आफ्टर लङ टाइम पछि है।
यस। आमा।
बिहान बिहान नयाँ एयरपोर्टतिर जाने है। बिहान यसरी केटाले गर्लफ्रेन्डलाई लिएर हिँड्नुपर्छ है गाइस। के भयो? स्टार्ट भएन? म्या भ्यान चोट, अलिक बिस्तारो चला।
यो देख्न सक्नुहुन्छ यो मोबाइल छ स्टिकर।
कोसँग हाल्यौ र? Hello guys, this is Bikki Magar and welcome back to my channel. र आज फेरि हामी कलेजबाट भर्खर यहाँ क्याफेमा आएर आएको थियौँ। अनि यो सम्धीको चाहिँ स्कुटर चाहिँ उहाँ कता हो, तेल भ्याइएर एयरपोर्टमा लावारिस भएर बसेछन् रे। अनि तेल लिएर जाऊँ भनेर मलाई यहाँ भनेर हामी चाहिँ तेल लिन जाँदैछौँ। भर्खर कलेजबाट निस्केको अलि। गाइस, यो चाहिँ हाम्रो कलेजको बिदा भएको ओ दिजु। ल गाइस, After long time पछि है।
Hello guys. यस। आमा, अब भ्युज बढ्छ।
ओ हेर्न सक्नुहुन्छ गाइस, यहाँ गुरुकुलको केटाकेटीहरूलाई। खै त कञ्चन?
कञ्चन आज बिरामी भएर आएन।
हो र?
कस्तो टिमसँग भयो दिदी, कहिले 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 आउनु हो कञ्चन फेरि आमा।
हो ल, हामी चाहिँ घर जान्छौँ है अब। यो चाहिँ गुरुकुलको यहाँदेखि चाहिँ के भन्छ अरे, हामी चाहिँ अब घर जान लाग्यो। यहाँबाट राइट हो कि दोस्त? यहाँनिर चाहिँ नर्सहरू बस्छ नै गाइस, राम्रो राम्रो केटी। केटा हो के भन्छ अरे, अब चाहिँ हामी चाहिँ यहाँ सम्झीको स्कुटर लिन जान्छौँ होला, किनभने स्कुटर लावारिस भएर बसेछ अरे, तेलै छैन अरे। अनि त्यही भएर लिन जाने भन्दैछ। अब हामी चाहिँ लिन जान्छौँ है। ल गाइस, बिहान बिहान नयाँ एयरपोर्टतिर जाने है। के भन्छ अरे, स्कुटर ए पुरानो एयरपोर्टतिर अरे स्कुटर तेल भ्याइएर। अब यस्तै हो, पोखरातिर तेल भ्याइयो भने अब हल्का साथीहरू बनाउनु पर्छ केटा हो, फेरि लावारिस भएर बस्नु पर्ला, फेरि हल्का म जस्तो बनाउनु पर्छ अरे। बिहान यसरी केटाले गर्लफ्रेन्डलाई लिएर हिँड्नुपर्छ है गाइस। यता पोखरातिर चाहिँ कसको यसरी के भन्छ अरे कपाल, अब गर्लफ्रेन्डलाई लिएर टक्क डाँडातिर जान्छन् कि कता जान्छन् यिनीहरू। बिचरा मेरो सम्झीको स्कुटर यहाँ लावारिस भएर बसेर रहेछ यार। अनि तेल नि तेल
तेल दाइले लिएर हाल्ने के?
तेल दाइले लिएर हालिदिएको हो। म स्कुटर चलाउँछु नि त। यहाँनिर रहेछ है गाइस स्कुटर चाहिँ उ गरेको चाहिँ फसेको चाहिँ। फक बोकेर फक। हामी दुईजना के भन्छ अरे बाइकमा आएको, हेलमेटै ल्याउने बिर्सेछु। अब कसरी जाने यार घरसम्म? देऊ न स्कुटरको चाबी देऊ न। कहाँ हेलमेट लिएर जाने? यस्तै जाने हो मा, यस्तै जाने होला नि। वहाँ गएर आउरा त तेल भ्याइन्छ यार फेरि। ल केटा गान गुल्लुक भएछ अब। हाँ लुकेर लुकेर जाम के, तिमी अघि अघि हिँड, म पछि हिँड्छु के। के भन्छ अरे, तेल चाहिँ दाइ चाहिँले लिएर हालेर राख्दैछन्। अब के हो के हो, सम्झीको हेलमेट नि लिएर आउन सम्झीले के गर्छ के गर्छ। स्टार्ट नि हुन्न त माकुरी, तेल छैन कि आमा। के हो यो मादाचोरको स्कुटर स्टार्टै हुन्न त यार। हेर न सुक तानेकोमा यति लामो आउँछ यार। स्टार्टै भएन। फाइनल्ली स्टार्ट स्कुटर भयो, फेरि त्यसलाई बाइक स्टार्ट गर्न आएन। दादा चाहिँ अब स्कुटरमा हेलमेट बिना जान्छ। स्टार्ट भएन। ल गाइस, बिना हेलमेट गाड गुल्लो भएको छ केटा। यहाँनिर चाहिँ हेलमेट नलाएर गएको छु। सम्झीलाई चाहिँ अगाडि अगाडि पठाइरहेछु, म चाहिँ पछि सम्झीलाई फलो गर्दै हिँड्नेछु। के अरे के भन्छ अरे, ट्राफिक नभएको बाटो लिएर जाऊ भनेको के अरे, मा काँडो लिएर आयो यार। कहाँ हो कहाँ हो मा लावारिस छोप्यो भने चाहिँ बर्बाद हुन्छ। ल केटा हो, भर्खर के भन्छ अरे, भर्खर आइपुग्यौँ है हामी चाहिँ स्कुटर लिएर। अब यहाँबाट चाहिँ हामी रामघाट जान्छौँ होला। रामघाट चाहिँ आज बास्केटबल छ, अनि त्यही भएर। के छ भाइ? भाइ फेरि डराउँछ कि फेरि। यो दोस्त चाहिँ मसँग थियो अघि चटपट मगाएर बसिरहेछ। म आउँछु भनेर यस्तो चट मगाएको। यो चाहिँ दिएको गाई हामी चाहिँ मर्निङको पढेर आइसक्यौँ। यसलाई चाहिँ यहाँ पढ्न जा भनेको, यो चाहिँ रङ्गशाला हामीसँग गेम हेर्न जान्छु रे।
जान्न भाइ।
हेर्नु त सर, यसलाई पढ्न बोलाउनु त।
अँ के अँ।
पढ्न जा भाइ, त मा जहिलेमा बङ्ग नहाने भाइ, जा
जान्न भाइ। अँ बङ्क हान्दिनँ म जस्तो पढ्नेको होला भन्न।
पढ्न जा के। साइन्स हो कि फेरि, साइन्स लिएको फेरि।
टाइमै भएको छैन। टाइमै भएको छैन। ट्यालेन्टेड छु नि दाइ तेरो त भन्दा है।
अहिले लात हानिदिन्छु अहिले।
ट्यालेन्टेड।
ओइ आउन सम्झी छिटो। अब चाहिँ म र यो साथी चाहिँ स्कुटरमा, सम्झी र यो भाइ चाहिँ यहाँ बाइकमा जान्छ है। अनि हामी चाहिँ रङ्गशालामा तपाईँलाई यहाँ सानो हाम्रो
तिमी डाटा केबल ल्याउ त लन्च मेरो पनि भ्लग बनाइदियो म
लाग्यो है त। म्या भ्यान चोट, अलिक बिस्तारो चला। म्या बाइक चलाउनु दिएको यार, फेरि डर पो लाग्यो त मलाई त। बिस्तारै चला बिस्तारै। म्या हामी चाहिँ ल केटा हिँड्यो है। हामी चाहिँ रामघाट आइज भने चाहिँ केटाहरूले, हामी चाहिँ अब यहाँबाट रामघाट जान्छौँ है। मादर चोटहरू कता गयो यार, बाइक लिएर यार। छिटो छिटो आइज भनेको कहाँ गयो कहाँ गयो, पछि पछि हिँड्नु भनेको कहाँ गयो कहाँ गयो। फेरि रङ्गशाला गयो भने झ्याउ हुन्छ भनेर हामी चाहिँ कुरेर बसेको। काम हुँदैछ है गाइस यहाँनिर चाहिँ के भन्छ अरे, नयाँ पुल बनाउने भनेर काम हुँदैछ गाइस यहाँनिर चाहिँ। चोरहरू कहाँ गयो भनेको त यहाँ बाइक स्टार्ट नभएर लाभा भएर बसिरहेछ। के भयो, स्टार्ट भएन? तेल भइयो कि? मा कहाँ गयो कहाँ गयो, फोन उठाउनु पर्दैन अनि छ र हत त।
ल अब ट्याक्क हाम्रो सम्धिले त ट्याक्क स्टार्ट हानिदिइहाल्छ नि फेरि आएपछि।
तेलै छैन मा,
तेलै छैन अनि स्टार्ट हुन्छ
तेल हाल त सम्झी।
कता यहाँ तेल हाल्ने हो?
हेर मलाई त जलुवा देखाइदिन्छु तिमीहरूलाई।
के भन्छ यसलाई, काम चलाउ गर्न लाग्यो त्यहाँ पेट्रोल पम्पसम्मको लागि।
हेलमेट हेलमेट आइज, एकजना बस त यहाँ
ल बस बस तिमी।
बस।
यी।
यही हो क्या माया, के भन्छ अरे बुलेट बाइकले दुःख यस्तै दिन्छ के। हेर्नु गाइस, साथी चाहिन्छ भनेको होइन मैले अघि उसको स्कुटरमा तेल भइरहेखेरि मगाएको थिएँ, अब मेरो बाइकमा उ गर्दाखेरि ऊ जाँदैछ नि त। त्यही भएर साथीहरू चाहिँ बनाउनु पर्छ है। केटी कतै केटा बनाउनु भन्दा नि साथीहरू चाहिँ बनाउनु पर्छ कि।
तिमीहरूको बाइक चाहिँ झिकाउँ न, भइहाल्छ।
पाउँछ भ्लग नि आएछ यतै। ए बोतल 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 गाइस, साथी चाहिन्छ भनेको होइन मैले, चाहिन्छ नि साथी त। अरू नि आइछ हामीलाई भेट्न।
हामी रेस्क्युको लागि आएको केटाहरू, रेस्क्युको लागि।
देखो यस्तो हुन्छ कि ठ्याक्क केही पऱ्यो भने केटाहरू फेरि छ्यालबाल आउँछ कि। यो मान्छेलाई माया गर्नेहरू। तेल हाल्न आएको तेलै हालिदिन्न त। पृथ्वी चोकको तेल पसलमा तेलै हालिदिन्न त यार। बोतल देखेर हो कि आमा बुलेट बाइक लिएर आउनु परेको को भन्छ। तेल हालिदिनु, तेलै हालिदिन्न यार। दाइ ल गाइस, बल्ल बल्ल सम्डीको स्पोन्सर है 1 लिटर तेल। अब स्कुटरमा नि 1 लिटर तेल हाल्ने रे। सम्डीको 1 लिटर तेल स्पोन्सर खाइयो। यस्तो हुनुपर्छ कि साथीहरूको। तेल हालिदियो सम्डीले फेरि। सम्डीको चाहिँ टङ्की फुल गराएर अब कति 700 कति लियो। अब चाहिँ हामी जान्छौँ। ग्याङ ग्याङ हेर्न सक्नुहुन्छ गाइस, एउटा बाइकमा तेल सक्यो भने हाम्रो यङगन्जको केटाहरू कसरी आउँछ यहाँ, 5-6 जना आउँछ। यो खोला त पाउँछ के भन्छ अरे चापेली खोला न मुला के भन्छ अरे। हामी चाहिँ उहाँ रामघाट बास्केटबल हेर्न जाने भन्दा त भेडे त हारेर आएछ। कोसँग हार्यौ र?
केपसँगमा छ्यामा ढुक्क जित्ने गेम थियो यार, लास्टमा हारियो यार।
लौ त हाल कि 1 पोइन्टले हार्यो होइन?
यस्तो क्या हामीले केटाहरूलाई सपोर्ट दिन नगएर हो कि केटाहरू अलिकति आएको थियो।
लास्ट एक सेकेन्डमा केटा हो, हामीले स्कोर खायौँ है। अनि आज के के भयो भयो जे भयो नि अब ठिकै छ, अब हारजित भइरहेको छ। तर कलेज छोडी छोडी प्र्याक्टिस गरेको त मतलबै भएन नि है। कलेज केटा हो होइन, हामी त कलेजको बस बोलाउनु धरी लाज लाग्छ, हिँड्दै आउन लाग्थेँ। अनि मेरो मोबाइल नि सौरभसँग थियो कि कोसँग थियो, त्यही भएर अब हिँड्दै आउनु लाग्थ्यो नि, ट्याक्क केटाहरू आए। ठिकै छ, अब बेस्ट अफ लक केपलाई।
ल गाइस तेल हाल्यौँ है हामीले चाहिँ।
केपमा नि हाम्रो धेरै सपोर्टर छन् है।
अब केपमा नि सपोर्टरहरू छन् हाम्रै केटा।
अब जित्नुभयो, धेरै धेरै कङ्ग्रेचुलेसन्स होइन।
हाम्रो छिमेकी कलेज हो क्या यार, स्कुल हो यार, जितेछ रे यार, ठिकै छ यार। अब हिसान नि हार्यो, गुरुकुल प्याप्स नि हार्यो, अब सबै कुरामा पट्ने।
पढ्ने अब, पढ्ने अब 12 राम्रोसँग दिने।
बाई बाई। अब चाहिँ हामी हार्यो, अब देखाउनु जान्छु भनेको हारे चाहिँ अब फर्किन्छौँ हामी। भयो तेल जाम केटा हो। तिमीहरू चाहिँ क्याफे गएर बस है, जाऊ तिमीहरू दुईटा जाऊ, बाउ जा। ल ल तिमीहरू जाँदै गर, हामी यो सौरभ पागलले स्कुटर लिएर कहाँ गयो त्यसलाई खोजेर धोपिहाल्छौँ अब। ल गाइस हामी चाहिँ रङ्गशालाभित्र सौरभ तोपेलाई खोज्न आएको, मा स्कुटर लिएर कहाँ भागेछ। हाम्रो गुरुकुलको म्याच हुँदो रहेछ, केटीहरूको लिड हानिरहेछ, केटीहरूले जित्छ होला यो म्याच चाहिँ। हाम्रो स्पाइरल नि हारेछ, गुरुकुल नि हारेछ यार। छ्या। सौरभलाई भर्खर भेटाएका गाइस, यहाँ लावारिस भएर डुल्दै रहेछ। अब हामी क्याफे जान्छौँ। मान्छेलाई माया गर्नुहुने हाम्रो प्यारो साथी हार्यौ नि त, खेलेनस्?
हारे म त खेलेकै होइन त नि,
यसलाई त कहाँ खेल्न दिन्छन् र यार।
म त खेल्न पाइनँ, खेल्नै पाइनँ नि त।
तँ खेलिनास्? किन कोचले गर्दाखेरि?
सुदीप छ नि, सुदीप स्पाइरलको नाम र फोटो हाल्दैन त्यसले मेरो।
छ्या, किन उमेर उ गरेर?
होइन, फोटै नहालिदिएको, उमेर पहिला पुगेको थिएन, पछि पुगेको थिएँ, फोटै हाल्दैन। अनि बिर्सेँ भनिदियो यार।
तर यो चाहिँ राम्रो खेल्थ्यो गाइस, यो चाहिँ राम्रो खेल्थ्यो, यसलाई चाहिँ हालेन छन्, त्यही भएर हारे जस्तो लाग्यो मलाई चाहिँ।
अरे जस्तो बिल्कुल ठिक भनिस्।
ल ल केटा
गाइस होइन, म यहाँ हराएर भर्खर।
गाइस हामी चाहिँ सबैजना क्याफेमा आइसक्यौँ है। हामी चाहिँ यहाँ छौँ। अब यहाँबाट के गर्छौँ तपाईँ? ल केटा के भन्छ अरे, हामी चाहिँ अब स्टिकर लिन जान लाग्छौँ है। हिजो चाहिँ मैले 800 रुपियाँ दिएर स्टिकर बनाइदिनु योङ गन्स भ्लगको भन्थे, अनि बनाइदिइसक्यो अरे स्टिकर। त्यही स्टिकर लिन जानु लाग्यो है गाइस। अब चाहिँ हामी स्टिकर बनाउनेको चाहिँ है नमुना प्रिन्ट हाउसमा स्टिकर चाहिँ बने छैन अरे। अहिले बेलुका आऊ भन्नुभयो, अब बेलुका आउनु त होला। केटा हो, बल्ल घर फर्किँदै रे हामी चाहिँ, म चाहिँ हिँड्न आइसकेँ। ल के छ केटा हो, आज फेरि के भन्छ अरे कलेज गएर भर्खर आएर अब चाहिँ के भन्छ अरे यहाँ छ सम्झी चाहिँ हामी चाहिँ अब घर जाने भनेर घर जाने रे के भन्छ अरे स्टिकर लिन जानु लाग्यो। स्टिकर चाहिँ आज चाहिँ बनाइदिएन भने मादा चोला यसरी भुचुक हानिदिने हो मा। हेरौँ बनाइदिन्छ कि बनाइदिँदैन, अब जान्छौँ। ल केटा हो, स्टिकर भलमा आए, स्टिकर यहाँ आयो त हामीले स्टिकर बनाउनु दिएको ठाउँमा, यो चाहिँ नमुना प्रिन्ट हाउसमा है। ल गाइस के भन्छ अरे देख्न सक्नुहुन्छ योङ गन्स स्टिकर। अनि यहाँ चाहिँ योङ गन्सको स्टिकर चाहिँ यहाँ तन्न छ। यहाँ चाहिँ दाइले चाहिँ काट्दै हुनुहुने रहेछ। कति काट्नुभयो दाइ? अब अलिकति बाँकी छ। त्यसपछि योङ गन्सको स्टिकर टाल्दै हिँड्दै गर्ने हामी या गरायो। गाइस के भन्छ अरे आज स्टिकर यहाँ स्टिकर देखाउनु हेर्न सक्नुहुन्छ, यहाँ स्टिकर यहाँ तन्न छ, यहाँ स्टिकर भलको नि सबैको छ यता देखाउन। अब यो स्टिकर हाम्रो योङ गन्स भ्लग नि यो फ्यामिलीमा जोडिन गइरहेको छ। यो म टाल्छु यहाँ। तपाईँहरूलाई नि स्टिकर बनाउनु छ भने यहाँ आउनु होला नमुना प्रिन्ट हाउसमा। के भन्छ अरे हामी चाहिँ यहाँ न्यु इयर यहाँबाट चाहिँ अब चाहिँ घर जान लाग्छौँ है। स्टिकर चाहिँ यहाँ चाहिँ 99वटा कि कतिवटा छ अरे। यता चाहिँ सगरमाथा केटीहरू छ यता। Bye bye. You can see your our Young Guns sticker. अब यो चाहिँ जताततै टाल्दै हिँड्दै गर्छौँ हामी चाहिँ। अनि के भन्छ अरे हाम्रो योङ गन्सको मेम्बरहरूलाई दिन्छौँ यो चाहिँ, तपाईँहरूले पनि टाल्दै हिँड्दै गर्नु होला, माया गर्नु होला। अब चाहिँ यो चाहिँ काटेर हामी राख्छौँ। बनाऊ। गाइस के भन्छ अरे हाम्रो योङ गन्सको स्टिकर चाहिँ यहाँ सपना समीर खाजाघर भन्ने यो क्याफेमा चाहिँ हामीले टाल्न गइरहेको छौँ। यो चाहिँ गुरुकुलको ठ्याक्क पछाडिनिर छ। गाइस ल गाइस हाम्रो यहाँबाट हाम्रो कुशल दोस्त नि आइसकेको छ यहाँ क्याफेमा हामीलाई भेट्न। अब कुशल दोस्तको हेलमेटमा पनि टाल्छौँ यहाँ, हेर नि दोस्त यहाँ कस्तो दामी टालेछौँ हामीले। केटा हो के भन्छ अरे वाक वाक हेर्न सक्नुहुन्छ स्कुटरमा। अब हामी घर जाँदैछौँ स्टिकर है। अब चाहिँ स्टिकर टाल्दै जान्छौँ घर। अनि यहाँ हेर्नु होला कहाँ कहाँ टाल्छौँ हामी। आऊ ल बाई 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 बाई। सागर दोस्तको घर चाहिँ यहाँनिरै केटा हो, यहाँ ठ्याक्क यो ट्राफिक ए महेन्द्र पुलबाट कसैलाई पिट्न मन लाग्यो आएर पिट्यो हुन्छ सागर दोस्तलाई। के भन्छ अरे अब चाहिँ हामी घर जान लाग्यो गाइस। अनि आज चाहिँ स्टिकर आएको यहाँ अलिक खुसी भएको छु म चाहिँ। कस्तो भिडियो बनाउँदै चलाउन अलिक गाह्रो हुने रहेछ यार, भोलि त गोप्रोबाट बनाउनु पर्ला। घर जाने फेरि जहिले यही बाटो हो के अरे, फेरि प्रतिभाको केटीहरूलाई हेर्दै जाने हो के अरे। फेरि दिन त राम्रो राम्रै हुन्छ, अहिले चाहिँ ढिलो भएको छ, त्यही भएर हामी चाहिँ चलाउनै गाह्रो भयो यार केटा हो यार। अब चाहिँ के भन्छ हल्का हामी चाहिँ खाजा खाएर यताउता गरेर चाहिँ स्टिकरहरू लिएर ढिलो भएर चाहिँ कसैले देखेन केटा हो। भोलि चाहिँ टाइममा आउनेछौँ हामी, तपाईँहरूलाई राम्रो राम्रो चिज देखाउनेछौँ है त। हामी चाहिँ यहाँ हाम्रो साथी समीर दोस्तकोमा आछौँ अनि यहाँ स्टिकर टाल्न आछौँ। यो चाहिँ हाम्रो साथीको ग्यारेज चाहिँ यो चाहिँ उता देखाउनु कन्या क्याम्पस, कन्या क्याम्पस तल हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यता आउँछ, यता देखाउ। यो चाहिँ कन्या क्याम्पस अनि यो चाहिँ ठ्याक्क ग्यारेज चाहिँ यहाँनिर छ। यो चाहिँ हाम्रो साथीको, यहाँ आइदिनु होला, हाम्रो स्टिकर नि छ, हाम्रो नाम लिएर आउनुभयो भने हल्का डिस्काउन्ट नि हुनेछ तपाईँहरूलाई। केटा हो के भन्छ अरे त्यहाँ हाम्रो साथीकोमा चाहिँ आइदिनु होला, हाम्रो मिल्ने साथी हो। अनि हाम्रो नाम लिएर आउनुभयो भने चाहिँ हल्का डिस्काउन्ट हुनेछ, त्यही सबै चिजमा डिस्काउन्ट हुनेछ। अब चाहिँ हामी चाहिँ घर जाँदैछौँ गाइज। अनि के भन्छ अरे अब चाहिँ गाइज हामी चाहिँ अहिले स्पाइरल ग्यालेक्सीमा आएको, स्पाइरल यहाँ सिम्पानीमा आएको छौँ। देखाउनु यता सिम्पानीमा आएको छौँ गाइज। यो चाहिँ हाम्रो आन्टीको पसल हो, प्यारो आन्टीको पसल हो। पहिला चाहिँ हामी यहाँ दिनरात आउँथ्यौँ यहाँ पढ्दाखेरि, अहिले चाहिँ गुरुकुल पढेर हामी उता जान्छौँ। अनि यहाँ स्टिकर टाल्न आएको गाइज। जाँदा जाँदा आइसको स्कुटरले धेरै दुःख दिइरहेको छ यार, स्टार्ट चाहिँ भएन कि जाँदा जाँदा स्पार्क प्लग भन्ने बिग्रियो, तेल नि छ, तेल नि हेरेको यार, जाँदा जाँदा झ्याप्प रोकियो, फुचडेर जानुपर्छ अब फेरि।
यस्तै हो के, बिग्रिरहेको छ, कोही बेला मेरो बाइक बिग्रिन्छ, कोही बेला यो बिग्रिन्छ, त्यही भएर हामी सँगै हिँड्छौँ कि। गाइस यस्तो दुःख पाइन्छ, हेर्न सक्नुहुन्छ, यहाँ धकाल्दै लिएर आएको छ यहाँ। अब यहाँ चाहिँ उकालो मात्र हो, त्यहाँदेखि त भित्रतिर लाग्ने हो, खुट्टाले धकालेर लग्नुपर्छ यार। यता लिएर अब माथि सम्बोसम्म लग्ने, त्यहाँदेखि त मैले खुट्टाले धकालिदिएर वहीँ पुऱ्याइदिन्छु घर। अस्ति हामीले यहाँ एमडीदेखि पुऱ्याएको यार, हिमाल हेर्न सक्नुहुन्छ। ल गाइस के भन्छ, स्कुटर चाहिँ घर हामीले लिएर राख्यौँ, अहिले दिउँसोतिर बनाउने जान्छ अरे। आएपछि चाहिँ यहाँ चाहिँ बाटो जाम भएको छ। यहाँनिर चाहिँ दुईवटा ठुलो रोड बनाउने भनेर डेन्जर कामहरू भइरहेको छ, त्यही भएर जहिले बाटो जाम हुन्छ यार। अब म फेरि